पहिलो कुरा, संविधान संशोधनमा संविधानमा के के कुरामा राष्ट्रिय जनमोर्चा संशोधन गर्न चाहन्छ, अर्थात् संविधानमा उसका संशोधन सम्बन्धी अवधारणाहरू के हुन्, एउटा त्यसबारेमा जानकारी गराउन। दोस्रो कुरा, सरकारले चैत्र 16 गते गठन गरेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082मा राष्ट्रिय जनमोर्चा पनि सहभागी थियो र अहिले पनि तपाईँको चाहिँ छ भनौँ, र त्यसका पछिल्ला काम कारवाहीहरूको बारेमा जानकारी गराउन आजको यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। राष्ट्रिय जनमोर्चाले संविधानमा भएका विषयहरू के के संशोधन गर्नुपर्छ त्यस सम्बन्धी एउटा पुस्तिका हामीले तयार पारेका छौँ। त्यो पुस्तिका हामीले तपाईँलाई यहाँ वितरण गर्छौँ। दोस्रो कुरा, संविधान संशोधन बहस पत्र तयार गर्ने जुन कार्यदल छ, त्यो कार्यदलको विषयमा अहिले भइराखेका जुन घटनाक्रमहरू छन् ती घटनाक्रमहरूको बारेमा जानकारी गराउने उद्देश्यद्वारा यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसैले गर्दाखेरि जुन दुईटा विषयहरू छन्, दुईटा विषयहरूको बारेमा मैले यहाँ तपाईँहरूलाई यहाँ के अरे प्रेस वक्तव्य तपाईँहरूको हातमा आउनेछ, पुस्तिका तपाईँहरूको हातमा आउनेछ र कार्यदलको विषयमा कार्यक्रम औपचारिक रूपमा सञ्चालन भएपछि मैले त्यहाँको स्थितिको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। त्यसैले गर्दाखेरि सर्वप्रथम यो पत्रकार भेटघाटको औपचारिक ढङ्गबाट म सञ्चालन गर्न गइराखेको छु। यो पत्रकार भेटघाटको अध्यक्षता गरिदिनका लागि मैले राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष कमरेड दुर्गा पौडेलजीलाई यो पत्रकार भेटघाटको अध्यक्षता गरिदिन हुन अनुरोध गर्दछु। यो पुस्तिका चाहिँ दिदी पत्रकारहरूलाई एक एक उहाँहरूको हातमा दिनु।
यस पत्रकार सम्मेलनको आदरणीय नेता राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिका कार्यवाहक अध्यक्ष रश्मिराज नेपालीज्यू र पत्रकार मित्रहरू, विषयवस्तु यहाँहरूलाई अवगत भइसकेको छ। हामीले संविधानमा संशोधन विषयलाई लिएर बनाएको कार्यदलप्रति नै सुरुमै हाम्रो असहमति थियो। राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपले त्यो आफ्नो धारणा राखेको थियो। कार्यदल बनाउँदाखेरि संविधान एउटा अलिखित दस्तावेज होइन, यो आवश्यकता अनुसार त्यसलाई परिवर्तन गर्न सकिन्छ। त्यसको आवश्यकता कति छ त्यहाँ त्यो देशको जनताले महसुस गर्नु पर्यो, त्यो अनुसार गर्ने कुरा हो। र त्यसमा पनि राष्ट्रिय जनमोर्चाले पनि संविधानमा संशोधनको आवश्यकता छ भन्ने कुरालाई प्रष्ट रूपमा राखेको थियो। र त्यो आवश्यकता हुँदै गर्दा यो कार्यदल कस्तो बन्नु पर्थ्यो भन्दा विज्ञहरूलाई लिएर, संविधानविदहरूलाई लिएर, कानुनविदहरूलाई लिएर र रिटायर हिजोको दिनमा न्यायालयमा कार्यरत र रिटायर कार्यरत गरिरहेका ती न्यायाधीशहरू रिटायरमा छन्, तिनीहरूलाई राखेर त्यस्तो योसित सम्बन्धित विज्ञहरूलाई राखेर हामीले त्यो कार्यदल बनाउनु पर्थ्यो भनेर हामीले स्पष्ट रूपमा भनेका थियौँ। अहिले बनिरहेको सरकारले बनाएको कार्यदलकै हामीले विरोध गरेर पहिलो मिटिङमै हामीले त्यसको आफ्नो स्पष्ट धारणा राखेका थियौँ। फेरि त्यतिखेर यो कार्यदल बन्दै गर्दा र सबै पार्टीहरूलाई बोलाउँदा कतिपय पार्टीहरूले यसको भिजन के हो त्यो थाहा नपाउँदै हामी उपस्थित हुन्नौँ भनेका थिए। तर हाम्रो पार्टीले के भनेको थियो भने हामीले यसको भिजन बुझ्नको निम्ति पनि उपस्थित हुनुपर्छ र कार्यदलले ल्याएका प्रस्तावहरूको बारेमा पनि आफ्नो पार्टीको स्पष्ट धारणा राख्नुपर्छ। त्यस कारणले पनि त्यहाँभित्र भएका चलखेलहरू, त्यहाँभित्र भएका गलत निर्णय हुन नदिनको निम्ति पनि हाम्रो राष्ट्रिय जनमोर्चाको आफ्नो भिजन प्रष्ट रूपमा राख्नुपर्छ। त्यसैले यो कार्यदलमा जानुपर्छ। जब जुनसुकै ठाउँमा भन्नुहोस्, बाहिरबाट विरोध गर्न सहिलो होला, तर त्यही कार्यदलमा गएर कार्यदलले ल्याएका गलत कमी कमजोरीहरूलाई प्रष्ट रूपमा विरोध गरेर यसको ठाउँमा यो राख्नुपर्छ भनेर जानु भन्ने कुरा जुन तुमले सक्दैन। त्यसैले राष्ट्रिय जनमोर्चा प्रष्ट पार्टी हो। प्रष्ट रूपमा आफ्नो राष्ट्रप्रतिको आफ्नो दृष्टिकोण र संविधानप्रतिको आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राखेको छ। र विगतमा पनि राष्ट्रिय जनमोर्चाले संविधान घोषणा गर्दै गर्दा उसको अन्तर्वस्तुमै आफ्ना भएका विमतिहरू राखेर त्यसको संशोधनहरू राखेर संघीयता सम्बन्धी उसको ठुलो विरोध थियो, तर गणतन्त्रको पक्षमा समर्थन गर्दै त्यतिखेर संशोधन राखेर त्यो संविधानलाई पारित गरेको थियो। त्यसैले आफ्नो हिस्ट्री राष्ट्रिय जनमोर्चाको छङ्ग एकदम प्रष्ट इतिहास उसको अगाडि छ र अहिले पनि संशोधनमा त्यो आवश्यक थियो कि अहिले पनि संघीयता प्रादेशिक संरचनालाई खारेज गरेर जानुपर्छ, त्यसको निम्ति छलफलमा ल्याउनुपर्छ, यो प्रष्ट रूपमै यसलाई तलसम्म लैजानुपर्छ भनेर आफ्नो धारणा राखेको थियो। त्यो राख्दै गर्दा उसले आफ्नो के अरे यो कार्यदलप्रतिको आफ्नो सबै पक्षको आफ्नो धारणाहरू प्रष्ट रूपमा राखेको थियो र पछि अहिले आएर कार्यदलबाट हटे, यी पार्टीहरू राष्ट्रिय जनमोर्चा पनि हटे भनेर भनेको थियो, त्यो गलत हो। राष्ट्रिय जनमोर्चा त्यो कार्यदलबाट हटेको छैन, बराबर आफ्नो प्रष्ट धारणा राख्दै यसरी जानुपर्छ भनेर प्रष्ट विचार राख्दै र लिखित रूपमा पनि आफ्ना सुझावहरू प्रस्तुत गर्दै अगाडि आएको छ। र यो विषयमा प्रश्न गर्नको निम्ति फेरि हाम्रो यहाँ कार्यपत्र प्रस्तुत हुन्छ र आयोजक साथी पत्रकार बन्धुहरूलाई सबैलाई फेरि पनि स्वागत धन्यवाद दिँदै म आफ्नो आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको अध्यक्षता गरिनु भएको अध्यक्षको अनुमतिले म कार्यक्रम सञ्चालन गर्दैछु। अब आजको यो पत्रकार भेटघाटको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि मैले राष्ट्रिय जनमोर्चाका कार्यवाहक अध्यक्ष कमरेड रश्मिराज नेपालीजीलाई अनुरोध गर्दछु। अब कामरेड कार्यवाहक अध्यक्षज्यूलाई वक्तव्य यहाँ वाचन गरिदिनका लागि अनुरोध गर्दछु।
पत्रकार अध्यक्ष कमरेड र साथै पत्रकार साथीहरू, यहाँ उपस्थित साथीहरूमा मेरो तर्फबाट, राष्ट्रिय जनमोर्चाको तर्फबाट अभिनन्दन गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चा केन्द्रीय कार्यालयको संसद 83 24 गते आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय जनमोर्चाको कार्यवाहक अध्यक्ष र सुदान नेपाली द्वारा वितरित पत्रकार मित्रहरू, सर्वप्रथम तपाईँहरूलाई राष्ट्रिय जनमोर्चा केन्द्रीय कार्यालयको तर्फ आयोजनामा हुन गइरहेको पत्रकार सम्मेलनमा पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु। हिजो दुईवटा विषयमा पार्टीका धारणा सार्वजनिक गर्न यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। पार्टीद्वारा व्यक्त धारणा यहाँहरूको सहयोगबाट देश विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझ पुग्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ र अपेक्षा गरेका छौँ। राष्ट्रिय जनमोर्चाले संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता राख्दछ। गणतन्त्र तथा राष्ट्रियताको पक्षमा बाधक संविधानका गलत प्रावधान संशोधन गरिनुपर्दछ।
धन्यवाद। पत्रकार मित्रहरू, यो एउटा पुस्तिका तपाईँहरूको हातमा हामीले उपलब्ध गराएका छौँ। यो असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र निर्माण कार्यदलमा हाम्रो पार्टीले चैत्र 25 गते आफ्नो सुझावहरू पेश गरेको थियो। यो पुस्तिकालाई अब सार्वजनिकरण गरिदिनका लागि मैले अध्यक्ष र यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका उपाध्यक्ष दुर्गा पौडेल सहित यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु।
म बिचमा उभिएँ, तपाईँ अघि
तपाईँ आउनु, तपाईँ माथि आउनु,
ल यता यता। ल अगाडि हो यसो।
आएको छ।
धन्यवाद।
ल हुन्छ। पत्रकार साथीहरू, अब मैले थोरैमा अस्ति 4-5 दिन अगाडि कार्यदलमा हाम्रो पार्टी सहितका 4 party, Nepal communist party Nekapa, Samajwadi party Nepal Upendra यादवजीले गरेको पार्टी र महन्त ठाकुरजीले नेतृत्व गरेको पार्टीले संयुक्त रूपमा दृढतापूर्वक के कुराहरू त्यहाँ उठाएका थियौँ भन्नुहुन्छ भने संविधान संशोधन सम्बन्धी जुन कार्यदल छ त्यो कार्यदलले सरकारको तर्फबाट एउटा प्रतिबद्धता हामीलाई दिनु पर्यो। त्यो प्रतिबद्धता भनेको के हो भने लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र विद्यमान रहेको संसदद्वारा निर्वाचित प्रधानमन्त्री प्रणाली र मिश्रित निर्वाचन प्रणालीलाई हामीले खुला गर्दैनौँ बहसका लागि। त्यसबाहेक यी कुरामा तपाईँको चाहिँ यी तफसिलका कुरामा तपाईँको चाहिँ संशोधनको आवश्यकता छ भनेर सरकारले हामीलाई लिखित रूपमा दिनुपर्छ। सरकारले त्यो लिखित रूपमा दिएपछि बल्ल तपाईँको चाहिँ कार्यदलको प्रतिवेदन लेखनमा के सुझाव दिने भनेर हामीले चाहिँ टुङ्ग्याउँछौँ भन्ने कुराहरू गरेका थियौँ गत बिहिबारको कुरा। अनि कार्यदलले ठिक छ, त्यसो भए हामी प्रधानमन्त्रीसँग भेटघाट गरेर तपाईँहरूलाई बताउँछौँ भन्ने कुरा गर्नुभयो। शुक्रबार गयो, शनिबार गयो, आइतबार गयो, सोमबार फेरि कार्यदलको बैठक बस्यो। कार्यदलको बैठकमा उहाँहरूले जुन प्रकारको प्रतिबद्धता तपाईँहरूले खोज्नु भएको छ त्यो प्रकारको प्रतिबद्धता लिखित रूपमा हामीले तपाईँहरूलाई दिन सक्दैनौँ, होइन। त्यसैले गर्दाखेरि अब तपाईँहरूले भने अनुसारले भएछ भने तपाईँहरूलाई कार्यदलको बैठकमा बोलाउँला, होइन भने तपाईँको चाहिँ आजदेखि हामी बिदाबारी भयौँ भनेर कार्यदलले नै भनेर तपाईँको कार्यदलले नै के गरेको हो भनेर भन्नुहुन्छ भने चारवटा पार्टीलाई कार्यदलबाट अप्रत्यक्ष रूपमा हटाएको, कार्यदलबाट चार पार्टी हटेको स्थिति चाहिँ होइन। कार्यदलले नै के गर्यो भनेर भन्नुहुन्छ भने जुन कुरामा सरकारले तपाईँको चाहिँ हामीलाई लिखित प्रतिबद्धता दिनुपर्छ भनेर भनेका थिए त्यो लिखित प्रतिबद्धता दिन उनीहरूले मानेनन्। किन मानेनन् भन्नुहुन्छ भने सुरुदेखि नै कार्यदलको मोडालिटी कुन प्रकारले गइएको छ भन्नुहुन्छ भने तपाईँहरूलाई राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि संसदद्वारा निर्वाचित भएको प्रधानमन्त्री चाहिन्छ, तपाईँहरूलाई पूर्ण समानुपातिक निर्वाचन चाहिन्छ कि मिश्रित निर्वाचन चाहिन्छ, तपाईँहरूलाई निर्दलीय स्थानीय तह चाहिन्छ कि दल सहितको तपाईँको स्थानीय तह चाहिन्छ, तपाईँहरूलाई निर्दलीय राष्ट्रिय सभा चाहिन्छ कि दल सहितको चाहिन्छ भन्ने कुरामा बहस चलाउने भन्ने कुराहरू लगातार गरिराखेका थिए। हाम्रो तर्क के थियो भनेर भन्नुहुन्छ भने अहिलेको सरकारले संविधानको शपथ ग्रहण गरेर संविधानको शपथ लिएर आएको सरकार हो। यो सरकारले नै संविधान तपाईँलाई चाहिन्छ कि चाहिन्न भन्ने बारेमा बहस गर्न मिल्दैन। उसको दायित्व भनेको के हो भने संविधानको कार्यान्वयन हो। ठिक छ, संविधानका कतिपय कुराहरूमा तपाईँको चाहिँ छलफल गर्नुपर्ने हुन सक्छ, संशोधन गर्नुपर्ने हुन सक्छ। संशोधन गर्नुपर्ने कुराहरू हामीलाई तपाईँको चाहिँ बताउने र संविधानका आधारभूत तपाईँको चाहिँ कुराहरू लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, अहिलेको विद्यमान तपाईँको चाहिँ शासकीय स्वरूप, निर्वाचन प्रणालीलाई हामी चलाउनौँ भन्ने कुराहरू लिखित तपाईँको चाहिँ अवधारणा, लिखित धारणा माग्दाखेरि उहाँहरू तपाईँको चाहिँ दिन मन्जुर हुनु भएन। अब अहिले उनीहरू कुन मोडालिटीमा गइराखेका छन् भन्नुहुन्छ भने भाद्र 23 र 24 गते भएको जुन जेनजी आन्दोलन छ त्यो जेनजी आन्दोलनले हामीलाई संविधान पुनर्लेखन गर्ने आदेश दिएको छ, म्यान्डेट दिएको छ। त्यसैले गर्दाखेरि त्यो जनआन्दोलन, त्यो आन्दोलनको बलमा, त्यो आन्दोलनको म्यान्डेटको आधारमा हामीले संविधान संशोधन गर्न, पुनर्लेखन गर्न पाउँछौँ। तपाईँहरूले हाम्रो मोडालिटी अनुसारले स्वीकार गर्नुहुन्छ भने ठिक छ, गर्नुहुन्न भने तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भनेर नै कार्यदलले तपाईँको चाहिँ बिदाबारी गरेको स्थिति हो। मैले पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो कार्यदलको संयोजकको तपाईँहरूले सार्वजनिक भनाइ आएको छ। उहाँहरूको भनाइ के आएको छ भने हामीले प्रतिवेदन लेखनको काम अन्तिम क्षणमा पुर्याइसकेका छौँ, अब चाँडै नै प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँछौँ भनेर संयोजकको अभिव्यक्ति कैयौँ पत्र पत्रिका मार्फत सार्वजनिक भएको छ। यसको अर्थ त के भयो भनेर भन्नुहुन्छ भने हामीलाई त्यहाँ देखाए जस्तो गर्ने, भित्रैभित्र आफ्नो ढङ्गबाट लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितालाई कमजोर पार्ने, त्यसपछि गएर तपाईँ चाहिँ राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भन्ने बारेमा बहस गराउने र गणतन्त्रका विरुद्ध तपाईँ जनताका बीचमा एउटा तपाईँको वातावरण तयार पार्ने र संविधानका विरुद्ध सिङ्गो मुलुकलाई पोलराइजेसन गर्ने, ध्रुवीकरण गरेर देशमा द्वन्द्व ल्याउने उद्देश्यद्वारा उहाँहरूले काम गरिराखेको भन्ने कुरा नै देखिन्छ। र अब यसको म्याद भोलिसम्म मात्रै छ कार्यदलको, भोलिदेखि यसको म्याद पनि सकिन्छ। त्यसैले गर्दाखेरि अहिले बाह्य रूपमा जुन प्रचारबाजी भएको छ, चार दलले कार्यदल छोड्यो भनेर, चार दलले कार्यदल छोडेको होइन नि, चार दलले त प्रधानमन्त्रीबाट यो लिखित रूपमा लिएर आउनुहोस्। भारतमा 106 पटक संविधान संशोधन भयो। संविधान जारी भएदेखि लिएर 2024 सालसम्म, सन् 2024 सम्म 106 पटक संविधान संशोधन भयो। तर त्यो संविधान संशोधनको क्रममा त्यहाँको निर्वाचन प्रणाली फेरियो कि, त्यहाँको शासकीय स्वरूप फेरियो कि वा के फेरिएको छ त? कुनै पनि फेरिएको त छैन। त्यसका आधारभूत तपाईँको मान्यताहरू त कायमै छन्। हो, निश्चित रूपले सरकार सञ्चालनको क्रममा अप्ठ्यारा परेका कुराहरू संशोधन हुँदै जान्छन्, तर संविधानका आधारभूत कुराहरू, राज्यका शासकीय स्वरूपका आधारभूत कुराहरू परिवर्तन हुन्नन्। तर अहिले बनेको जुन कार्यदल छ, यो कार्यदलले संविधान संशोधन बहस पत्रको नाममा अहिले जुन संविधानले तपाईँले अगाडि बढाएका कुराहरू छन् त्यसका विरुद्ध जनमत सृजना गर्ने र देशमा तपाईँको एउटा द्वन्द्वको वातावरण तपाईँको सृजना गर्ने र देशलाई प्रतिगामी दिशामा अगाडि बढाउने उद्देश्यमा हामीले कुराकानी उठाएको हुनाले, हाम्रो उपस्थिति त्यहाँ बाधक भएको हुनाले उनीहरूले भित्रैभित्रै प्रतिवेदन लेखनको काम टुङ्ग्याइसकेका छन् संयोजकको भनाइअनुसार, जुन हामीलाई जानकारी थिएन हेर्नुहोस्। र त्यसलाई तपाईँले समयभित्र नै प्रधानमन्त्रीलाई बुझाउने भनेर घोषणा पनि गरेका छन्। त्यो समयभित्र प्रधानमन्त्रीलाई बुझाउने भनेको के हो भने भोलि म्याद सकिन्छ, अन्तिम हुन्छ, 26 गते वा बुझाउँछन् वा असार मसानसम्म बुझाउँछन् भने यसरी आफ्नो उद्देश्य अनुरूप संविधान संशोधन कार्यदललाई अगाडि बढाउनका लागि नै उनीहरूले के गरे भन्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूलाई त्यहाँबाट बाहेक गरेर एकलौटी ढङ्गबाट तपाईँले प्रतिवेदन लेखनको काम गरिराखेका छन्, जुन गलत छ त्यसको हामीले तपाईँको विरोध गरेका छौँ। त्यसबारेमा कार्यदल मार्फत सरकारको पनि ध्यान आकर्षण गराएका छन्। र अहिले देशमा स्थिति एकदम गम्भीर छ हेर्नुहोस्। अझ भएन भनेर उनीहरूले 43,000 मान्छेको सुझाव सङ्कलन गरेको भनेर भनेका छन्। त्यो सुझाव सङ्कलनमा हामी छैनौँ, फेरि हामीलाई बोलाएनन्, हामीलाई सामेल गरिएनन् र सुझाव कसरी सङ्कलन गर्ने भन्ने बारेमा पनि कुनै मापदण्ड बनाएनन्। बिना मापदण्ड, बिना सल्लाह एकलौटी ढङ्गबाट सुझाव सङ्कलन गर्ने काम भएको छ। र अनौपचारिक ढङ्गबाट बुझ्दाखेरि स्वयं कर्मचारीबाट के कुरा आएको छ भन्नुहुन्छ भने 43,000 जुन सुझाव सङ्कलन गरेका छन् ती सुझावमा अधिकांश चाहिँ गणतन्त्र चाहिन्न, राजतन्त्र ल्याऊ, फलानु नेतालाई जेल हाल, ढिस्कोनो नेतालाई फाँसी देऊ भन्ने प्रकारका सुझावहरू आएका छन्। हेर्नुहोस्, ती सुझावहरूलाई समेत प्रतिवेदनमा लेख्ने भन्ने कुराहरू कार्यदलले गरिराखेको छ। यो परिस्थितिमा कार्यदलसँग हाम्रो कडा तपाईँको चाहिँ सङ्घर्ष अगाडि बढेको छ। कार्यदल मार्फत देशमा संविधानलाई समाप्त गरेर देशलाई प्रतिगामी दिशामा लिएर जानका लागि सरकारले कोसिस गरिराखेको छ। यसको विरोधमा पनि हामी छौँ र सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूले यसको विरोधमा आवाज उठाउन पनि हामीले आह्वान गरेका छौँ। अब एकातर्फ हामीले संविधानमा के के कुरामा संशोधन गर्ने त्यो सम्बन्धी अवधारणा पनि छ। अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा वक्तव्य मार्फत हाम्रो कुराकानी पनि अगाडि आएको छ र वक्तव्य पनि यहाँ वाचन भइसकेको छ। यसै विषयसँग लिएर पत्रकार साथीहरूका जिज्ञासा प्रश्न केही छन् भने यहाँले राख्नुहोस्। धन्यवाद। ल हुन्छ, राख्नुहोस्।
तपाईँहरूले चाहिँ संविधान संशोधनमा चाहिँ अहिले चाहिँ के राख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी भनेर राख्नुहुन्छ। अहिलेको कन्टेक्समा अहिलेको जुन नेपालको स्थिति छ त्यो भूराजनीतिक हिसाबले पनि अहिले चाहिँ यो प्रत्यक्ष कार्यकारी राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अहिले सुरु गर्दा त नेपालको लागि, किनभने त अहिलेको संविधान अनुसार त जनताको मन जित्न सक्यो भने त संसदबाट पनि त दुई तिहाईको मत पनि ल्याउन सक्ने रहेछ नि त, होइन र? अहिलेको जुन यहाँको जनताको सोच छ, जुन यो जियो पोलिटिक्सको हिसाबले पनि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सुहाउँला नि त।
अरू कुनै पत्रकार साथीहरू है? हाम्रो त्यसो विरोधै छ।
पत्रकार मित्रहरू, नेपालको जुन वस्तुस्थिति हो, जुन स्थिति छ, भौगोलिक स्थिति, त्यसको जनसङ्ख्याको स्थिति, आर्थिक स्थिति, तपाईँको चाहिँ यहाँको जुन बनावट छ त्यो अन्तर्राष्ट्रिय जगतकै उसबाट व्याख्या विश्लेषण गऱ्यौँ भने पनि यो प्रत्यक्ष कार्यकारीको स्थितिले देशमा एउटा चाहिँ निरङ्कुशता स्थापना गर्ने स्थिति सबभन्दा ठुलो खतराको स्थिति हो। हाम्रो देशको स्थिति दक्षिणमा तपाईँको चाहिँ विशाल भारत छ, उत्तरमा तपाईँको चिन, विशाल चिन छ। त्यो बिचमा रहेको देश जहाँ चाहिँ तपाईँ हामीले विश्वव्यापी रूपमा देखेका छौँ। चुनावबाट गएका प्रधानमन्त्री भएर गएकाहरू निरङ्कुश भएर तपाईँको चाहिँ त्यो देशमा फाँसीवादी सत्ता कायम गरेको तपाईँले हामीले देखिरहेका छौँ। उसमा युरोपीय कन्ट्रीहरूमा जस्तो तपाईँको चाहिँ मुसोलिनीको कुरा तपाईँको चाहिँ गएर उसको कुराहरू तपाईँले हामीले देखिरहेको छौँ। त्यस्तै नेपालको स्थिति पनि के हो भने यदि चाहिँ प्रत्यक्ष कार्यकारी बन्यो भने निश्चित रूपमा जनताका अधिकारहरू कुण्ठित हुन्छन्। त्यस्तै त्यो र त्यहाँबाट देशको स्थिति नै अब चाहिँ उसमा फाँसीवादी उसमा गएर एकाधिकार उसमा गएर निरङ्कुश सत्ता कायम हुन सक्ने स्थिति नेपालको भएको हुनाले नेपालमा प्रत्यक्ष कार्यकारीको स्थिति वैज्ञानिक रूपमा नै ठिक छैन। त्यस कारणले हाम्रो पार्टीले प्रत्यक्ष चुनाव प्रत्यक्ष कार्यकारीको उसमा सुरुदेखि नै अहिले संविधान बन्ने बेलामा तपाईँको चाहिँ पहिलो पटकको संविधानको स्थितिमा हामी सदनमा थियौँ, त्यहाँ पनि प्रत्यक्ष उसको कुराकानी आएको थियो। त्यसमा पनि हाम्रो पार्टीले विरोध गर्यो। त्यसैको प्रतिफल तपाईँको चुनावबाट सदनबाट अहिलेको स्थितिमा तपाईँको प्रजातान्त्रिक व्यवस्था, यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्थामा तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ यो सदनबाट चुनिएर जाने जुन प्रक्रिया छ त्यो नै सही हो र हामी त्यसैमा हाम्रो पार्टीको धारणा त्यसमा छ। त्यस कारणले अहिलेको मूल विषय भनेको प्रत्यक्षमा लगेर देशको अस्मिता नै समाप्त गर्ने एकचोटि र निरङ्कुशतामा परिणत गर्ने खालको स्थिति सबैले देखिरहनु भएको छ। विदेशीहरूको सङ्केत नेपालमा भएको कुरा छ। प्रत्यक्ष रूपमा विदेशीहरू अमेरिकी साम्राज्यवाद तपाईँको भारतीय साम्राज्यवादीहरूको प्रवेशले देशमा चाहिँ एउटा अब भयावह स्थिति सिर्जना भएको छ। देशको चाहिँ एक किसिमले भन्नुहुन्छ देश चाहिँ यति तरलता छ, यति उ छ, तपाईँको चाहिँ अहिले आएको सरकारले बहुमतमा त सरकार आयो, तर त्यो सरकार आएको एकचोटि लगेर जाने जस्तो कुरो त हाम्रो त्यो उसमा भनिसकेको समितिमा बसेको साथीहरूले राखेका कुरो, मनोजले राखेको कुराहरू चाहिँ तपाईँहरू सामु स्पष्ट छ। किनभने एकचोटि गराएर देशलाई चाहिँ एकातिर लैजाने विदेशीहरूको इसारामा चलाउने खालको स्थिति छ। त्यसमा एकचोटि यो प्रत्यक्ष चाहिँ निर्वाचनमा आउने कार्यकारी उसले देशलाई चाहिँ सही रूपमा लैजान। त्यस कारण हाम्रो पार्टीले सुरुदेखि त्यसको विरोध गरेको छ।
मेरो एउटा प्रश्न छ है, तपाईँले यो संशोधनको विषयमा नागरिकताको कुरा गर्नुभएको रहेछ अनि राष्ट्रिय जनवारको विषयमा कुरा गर्नुभएको रहेछ होइन? अब यसमा तपाईँले राष्ट्रिय जनवार अर्को बनाउनु पर्छ भन्ने हो कि परिवर्तन गर्नुपर्छ भन्ने हो, यो स्पष्ट पारिदिनु। अनि अर्को यसैमा थप्छ अर्को कुरा, अनि सङ्घीयताप्रति तपाईँहरूको किन यति धेरै आपत्ति?
हाम्रो धारणा चाहिँ अब यो सङ्घीय राज्यको बारेमा पनि तपाईँको चाहिँ यो सङ्घीय व्यवस्थासित हाम्रो विरोध होइन, तर नेपालको जुन स्थिति छ यसमा सङ्घीय राज्य व्यवस्था चल्न सक्दैन एउटा। अर्को चाहिँ के सङ्घीय राज्य हुनुको लागि देशमा राष्ट्र हुनु पर्यो। यहाँ त सबै तपाईँ हामी त जाति हो नि, त जति पनि छौँ हामी चाहिँ 122-25 जात छौँ, त्यो त राष्ट्र त कुनै राष्ट्र नभइकन केबाट फोर्ने देशलाई? एक त सानो देश, त्यही पनि चाहिँ त्यसलाई फोरेर हिजो चाहिँ 22-24 राज्य चाहिँ पृथ्वीनारायण शाहको उसको पालामा त तपाईँ चाहिँ एकै भएको एकाकार भएको देशलाई फेरि फोरेर कति टुक्रामा रहनुहुन्छ? त्यो त आयो नि हो। त्यसको मुख्य लक्ष्य पनि विदेशीहरूको इसारा थियो। जातीय संहिताको कुरा थियो यहाँ त। अझ हामी सदनमा जाँदा पहिलोपटक संसदमा त जातीय संहिताको कुराकानी थियो। यहाँ जति जाति त्यति राज्य। अब भन्नुहोस्, जाति राज्य त्यो हुनुको लागि त क्षेत्र चाहियो, भौगोलिकता चाहियो, आर्थिक रूपले सम्पन्न हुनु पर्यो, तब मात्रै सङ्घीय राज्यमा जान सकिन्छ। त्यस कारणले यो तिनटै विषयको जस्तो के अरे प्राकृतिक स्वरूप, भौगोलिकता, यहाँको जनसङ्ख्या, यहाँको जात जातिको बनावटलाई फोरेर सङ्घीय राज्यमा लैजान हुन्न भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। अब अर्को चाहिँ यो के अरे नागरिकताको बारेमा,
नागरिकता र जनवारको विषय।
जनावरको बारेमा, जनावरको के हो भन्नुहुन्छ भने यसमा पहिलो संसदमा पनि छलफल भएको थियो। हाम्रो पार्टीको धारणा गाई किनभने गाईलाई अहिले चाहिँ राष्ट्रिय जनावरकोमा हिजो पनि भनेको थियो, त्यो त धर्मसित जोडिएको स्थिति। त्यसले चाहिँ त्यो आम रूपमा तपाईँले हेर्नुभयो भने यहाँको जात जातिहरूको स्थितिमा तपाईँको चाहिँ मांसाहारीले सबै चिजको चाहिँ ढुकुर खाने चलन छ। त्यस्तो स्थितिमा हाम्रो पार्टीको धारणा गैँडा चाहिँ राष्ट्रिय जनावरमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो अनुसारको हाम्रो कार्यपत्रमा पनि पेस गरेका छौँ। अब नागरिकताको सवाल पनि तपाईँले हामीले देख्यौँ, नेपाल जस्तो सानो देश तपाईँको चाहिँ विदेशीहरूको यति प्रवेश छ, तपाईँले अहिले देखिरहनु भएको छ। तपाईँ तिब्बतनहरूको यहाँ बसोबास छ, तपाईँको चाहिँ बर्मिजहरूको बसोबास छ, तपाईँको चाहिँ त्यसलाई सबैलाई नागरिकता दिने एउटा अर्को खुल्ला बर्डर छ हाम्रो उत्तर दक्षिणतिर जानुभयो भने भारततिरबाट कसैको रोकटोक छैन। त्यसलाई पनि हामीले नागरिकता बाँड्दै गयौँ भने देशको स्थिति के हुन्छ? हामी त खास नेपालीहरू यसो देशको सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि नागरिकता चाहिँ यहाँको कडा रूपमा हुनुपर्छ भन्ने छ। अर्को के हो भने विश्वमै तपाईँको चाहिँ बिहा गर्दा बित्तिकै तपाईँले देख्नु भएको छ अहिलेको उसमा त्यही भारतमा हाम्रो नेपाली बिहा गरेर गयो भने त्यो बहिनीले तपाईँको चाहिँ कमसेकम 7 वर्ष पुरानो गरी उनीहरूले नागरिकता पाउँदैन। यहाँ चाहिँ तपाईँको टिको लगाएर उताबाट भारतबाट यता आउँदा आउँदै नागरिकता दिने परम्परा छ, त्यसको हामी विरोधी हो, त्यसको हामी विरोधी हो, त्यसको लागि खतरा हो त्यसले। त्यस कारणले त्यो उता त्यहाँ हाम्रो यहाँ पनि उताबाट बिहा गरेर ल्याउने कुरा स्वाभाविक हो, त्यसमा चाहिँ कुनै विवाद छैन। जति उसको इच्छा अनुसारको हुन्छ, गोत्र अनुसारको हुन्छ, हाम्रो समूह अनुसारको हुन्छ, तर चाहिँ त्यो नागरिकता चाहिँ तपाईँको जुन रूपमा दिएको छ त्यो त त्यो दिने जो प्रक्रिया छ त्यो गलत हो। त्यस कारणले यतापट्टि अवधि तोकिदिनुपर्छ र त्यो 7 वर्ष अवधि यहाँ पनि तोकिदिनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। त्यो अनुसारको नागरिकता दिन्छ।
एउटा प्रश्न थप्छु है, तपाईँहरूले सङ्घीयता खर्चालु छ भन्नुभयो होइन, अब खर्चालु छ भनेर सबै संरचना काठमाडौँमा मात्रै हस्पिटल, स्कुल, बाटोघाटो मात्रै बनाउँदाखेरि कर्णालीको जनताले उपभोग गर्न पाउँछ कि पाउँदैन?
अनि त्यो त सबभन्दा मूल प्रश्न त के हो भने हिजो राजतन्त्रको बेलाको प्रश्न थियो एउटा, तपाईँको चाहिँ जहाँ राजाको वरिपरिको मान्छेले सुविधा लिने, राजतन्त्रको प्रजातान्त्रिक व्यवस्था आएपछि त देश त यो सबैको बराबर होला नि।
काठमाडौँमा एउटा मात्रै हस्पिटल बनाऊ, कम खर्च हुन्छ, नेपालले सबै उपचार गर्न सम्भव हुन्छ।
त्यो होइन, त्यो जस्तो खर्चसित भन्दा तपाईँको चाहिँ त्यो देशको स्थितिसित तपाईँले एकात्मक उसमा प्रजातान्त्रिक व्यवस्थाको थापना हो। स्थानीय रूपमा तपाईँको गाउँपालिकाहरूलाई अहिलेको भन्दा अझ बढी स्वायत्तता दिनुपर्छ र उनीहरूले चाहिँ सबभन्दा बढी चाहिँ काम गर्न पाउनुपर्ने चिज छ। अहिले पनि बहुदलीय व्यवस्था आइसकेपछि तपाईँले देख्नुभयो नि, एक पैसाको गरेको छ, कुनै अधिकार दिएको छ, कुरा मात्रै हुने, त्यसले कुरा मात्रै गर्ने त्यो सङ्घीय राज्य व्यवस्था नेपालको आवश्यकता छैन। किनभने तिनीलाई त एकात्मक राज्य प्रणाली अनुसार सम्पूर्ण अधिकार दिन सकिन्छ। तल्लो निकाय सम्पन्न गराएर तब चाहिँ सबै अधिकारहरू चाहिँ बाँड्ने त्यो प्रक्रिया नै हाम्रो पार्टीको धारणा हो। त्यो अनुसारको हाम्रो धारणा छन्। त्यो अनुसारकै तपाईँको एकात्मक राज्य व्यवस्था, एकीकृत राज्य प्रणाली होइन। यहाँ भ्रम के छ भने एकीकृत राज्य प्रणाली निरङ्कुश राजतन्त्रसित जोड्न लगिन्छ। हाम्रो पार्टीको धारणा हो, त्यो गलत हो। एकात्मक राज्य प्रणाली हो, एकीकृत राज्य प्रणाली होइन हाम्रो धारणा। एकात्मक राज्य प्रणालीमा सम्पूर्ण तलको स्वायत्तताको आधारमा निर्माण हुने व्यवस्था नै सबभन्दा राम्रो व्यवस्था हो भन्ने कुरा हाम्रो धारणा हुन्छ।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। संहिता र विकास फरक हो कि? संहिता नभएका कारणले त विकास नहुने भन्ने कुरा त भएन। चीनमा त संहिता छैन होइन, बरु तपाईँको संहितामा हुने खर्च पनि हामीले विकासमा लगाऊँ भन्ने हो। झन्डै झन्डै 2-2.5 खरबको हाराहारीमा प्रदेशमा खर्च हुन्छ। त्योलाई यदि हामीले शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हो भने निःशुल्क हुन्छ। सेवाको काम स्थानीय तहले गर्छ, नीति निर्माणको काम केन्द्रले गर्छ। अब यो कार्यक्रमलाई समापन गर्दिन धारणासहित मैले आजको यो कार्यक्रमको अध्यक्ष र हाम्रो पार्टीको उपाध्यक्ष कमरेड दुर्गा पौडेललाई अनुरोध गर्दछु।
आदरणीय पत्रकार बन्धु, धेरै विषयहरू यहाँहरू समक्ष प्रष्ट रूपमा राखिसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले। स्पष्ट रूपमा हामीले संहिताको विरोध गर्दै गर्दा संहिताको रचना गर्ने लेखकले नै के भन्नुभएको छ भने जो भौगोलिक दृष्टिले विशाल हुन्छ देश, जो आर्थिक दृष्टिले सम्पन्न हुन्छ देश, जो जातीय रूपमा पनि त्यो राष्ट्रको रूपमा परिणत भइसकेको देश, त्यो देशमा सङ्घीयता लागू गर्नुभयो भने त्यो फिट हुन्छ भनेर हुन्छ। हाम्रो जस्तो मुलुकलाई हेर्नु भने भौगोलिक दृष्टिले यति सानो मुलुक, आर्थिक दृष्टिले धेरै कमजोर मुलुक र जातीय अहिले जात भएको जात जाति भएको देश, जो विशाल धेरै जात जाति भएको देश, यो देशमा सङ्घीयता हुन सक्दैन भनेर हामीले भनेका हौँ। सङ्घीयता हामीले के भन्यौँ, यो प्रादेशिक संरचना तपाईँले विकास गर्ने थलो कुन हो? विकास गर्ने थलो भनेको त स्थानीयता हो। सङ्घ र स्थानीयता हामीले के भनेका छौँ, विकेन्द्रीयतामा आधारित प्रजातान्त्रिक, त्यो पनि सामन्ती होइन, प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणाली हाम्रो देशको माटो सुहाउँदो प्रणाली हो भनेका छौँ। त्यो भनेको के हो? विकासको निम्ति नीति निर्माण गर सङ्घमा, माथि केन्द्रमा, अनि त्यो नीति निर्माण गरिसकेपछि बजेट लगानी गर्ने ठाउँमा स्थानीय तहलाई अझै स्वायत्त शासन अझै मजबुत बनाऊ, स्थानीय तहलाई मजबुत बनाऊ, घर घरमा जनताले बुझ्ने गरी अनुभव गर्ने गरी विकास गर, हामीले त्यो पो भनेका छौँ त। र त्यो विकासको बजेट कटौती कसरी भयो भने प्रशासनिक इकाइको रूपमा यो प्रदेशलाई बनाऊ, राज्यको रूपमा होइन। जनताले राज्य खोजेको होइन कि 8वटा 9वटा राज्य दिए भनेर कहिले माग गरेन जनताले। जनताले माग गरेको त विकास हो नि, विकास समृद्धि त्यो माग गरेको हो। त्यो विकास समृद्धि हुन कसरी सक्छ भने यो प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणालीले गर्न सक्छ, यो सङ्घीयताले गर्न सक्दैन। किनकि त्यो व्यवहारिक रूपमा हामीले भोगिसक्यौँ। अहिलेको प्रदेश राज्यले यो जुन ठुलो पैमानामा राज्यको बजेट खर्च भइरहेको छ त्यो अनुत्पादक ठाउँमा खर्च भइरहेको छ, बालुवामा पानी खाना चाहिँ भइरहेको छ। अहिले देश आर्थिक ढुकुटी एकदम सङ्कुचित भएर गइसकेको छ, दौडधौ अवस्थामा गएको छ। पहिलेको जाने स्थानीय तहलाई जाने विकास बजेट अहिले कटौती हुँदै गइरहेको छ, धेरै चर्को रूपमा कटौती हुँदै गइरहेको छ। अब विकास कहाँ खोज्नुहुन्छ? त्यसैले हामीले भन्यौँ प्रादेशिक संरचना यो सङ्घको मूल जड भनेकै यो प्रादेशिक संरचना हो, यसलाई खारेज गरौँ र यो प्रशासनिक इकाइको रूपमा प्रदेशलाई बनाऊ र विकास बजेट स्थानीय तहमा चर्को रूपले लैजाउँ, अझ बढाएर लैजाउँ र स्थानीय तहलाई मजबुत बनाऊ, अझ स्वायत्त अधिकार देऊ र त्यो मजबुत बनाएर हरेक जनताले थाहा पाउने गरेर विकास गरेर जाउँ। त्यसैले बाधक सङ्घीयता भएको छ हाम्रो देशको, हाम्रो मुलुकमा, त्यसैले यो प्रदेशलाई खारेज गरेर जाउँ भनेका छौँ। र यहाँहरूले हाम्रो प्रष्ट विचार राष्ट्रिय जनमोर्चाको यहाँहरूले जनताको माझसम्म बढीभन्दा बढी यो न्युजद्वारा सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै फेरि पनि एउटा सानो अनुरोधमा यहाँहरू उपस्थित जसरी भइदिनु भयो र हाम्रो राष्ट्रिय जनमोर्चाको भिजनलाई जसरी लिनुभएको छ त्यो जस्ताको तस्तै जनतासम्म पुर्याइदिनको निम्ति फेरि अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। धन्यवाद। हजुर
मेरो जिज्ञासा मात्रै लागेको हो।
हजुर,
जस्तै तपाईँले भन्नुभयो भर्खरै, जस्तै अहिले प्रदेशको कारणले विकास हुन सकेन, त्यहाँ चाहिँ धेरै चाहिँ अब खर्च भयो भन्नुभयो होइन, त्यही कारणले पनि विकास हुन सकेन। सङ्घीयता आउनुभन्दा अगाडि नेपालमा कस्तो थियो र अहिले सङ्घीयता आएपछि देशको स्थिति कस्तो छ? होला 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 कतिपय ठाउँमा, तर अब त्यसलाई खर्च कटौती गर्ने होला होइन, त्यसलाई कुनै न कुनै हिसाबले त त्यसलाई नै मिलाउने होला, तर सिधै त्यसलाई नै खारेज गर्न मिलाएर अब पनि
अवश्य पनि मिल्छ। पहिलो कुरा त के हो भने विकासकै हिसाबले हामीले के भनेका छौँ, नआउँदाखेरि प्रदेश आवश्यक छ।
विकासको हिसाबले त वडामा कसरी बजेट जान्थ्यो?
हामीले के भनेका थियौँ, राष्ट्रिय जनमोर्चाको आफ्नो धारणा के थियो भने यो 7 प्रदेश बनाउनु पर्छ, प्रदेश आवश्यक छ, तर विकास गर्ने थलो भनेको स्थानीय तह हो र यो प्रदेशलाई प्रशासनिक इकाइको रूपमा जोड्नको निम्ति, हरेक प्रदेशलाई जोड्नको निम्ति अहिले तपाईँले प्रदेशलाई बजेट पठाउनुहुन्छ सङ्घबाट, त्यो बजेट प्रदेशले के गर्छ, फेरि स्थानीय तहमा पठाउँछ। तपाईँको खाने मुख छ भने किन घुमाएर नाकबाट पिउनु पर्यो? सिधै दिनु न, स्थानीय तहलाई सिधै दिनु त्यो बजेट। प्रदेशमा फालेको बजेट पनि स्थानीय तहमा जाने हो, विकासको बजेट प्रदेशले गर्ने होइन त्यहाँ विकास। जब स्थानीय तहमा त्यो बजेट फाल्नुहुन्छ भने डाइरेक्ट दिनु न, फेरि बिचमा घुमाएर किन? अनि अहिले स्थानीय तह प्रशासनिक इकाइको रूपमा सञ्चालन गर्दाखेरि त्यो खर्च कम भएर जान्थ्यो, अहिले राज्यको रूपमा सञ्चालन गर्दाखेरि ठुलो पैमानामा खर्च भएको छ। त्यो राज्यको रूपमा सञ्चालन गरेको बजेट यदि यो प्रादेशिक संरचना खारेज गर्ने हो भने हाम्रो जस्तो गरिब मुलुकमा शिक्षामा लगाइदिने हो भने, स्वास्थ्यमा लगाइदिने हो भने निशुल्क स्वास्थ्य र शिक्षा गराउन सकिन्छ। त्यति ठुलो पैमानाको बजेट अहिले अनुत्पादक ठाउँमा खर्च भइरहेको छ। त्यसैले हामीले के भनेका छौँ भनेदेखि विकासको बजेट स्थानीय तहमै जाने हो, प्रदेशमा हालेको बजेट पनि जाने स्थानीय तहमै हो विकास भनेर भने त्यो खर्चलाई कन्ट्रोल गरौँ, त्यो प्रशासनिक इकाइको रूपमा प्रदेशलाई बनाऊ, राज्यको रूपमा होइन, सरकारको रूपमा होइन। त्यहाँ मन्त्री, त्यहाँ मुख्यमन्त्री, त्यहाँ सांसद, त्यसरी होइन, एउटा केन्द्रमा राज्य सञ्चालन गर्ने मूल केन्द्रमा राखौँ, त्यसपछि स्थानीय तहलाई मजबुत गरौँ। नीति निर्माण गर्ने थलो माथि केन्द्र भयो, नीति निर्माण गरौँ र बजेटको स्थानीय तहलाई पनि यति मजबुत गरौँ कि त्यहाँको बाँडफाँडको हिसाबले उनीहरूलाई त्यो अधिकार दिउँ, त्यहाँबाट उत्पन्न हुने उनीहरूले स्थानीय तहले लिन सक्ने उत्पादन गरेर बजेट राजस्व जम्मा गर्न सक्छन् जति, त्यो उनीहरूलाई पनि त्यो अधिकार दिउँ। अधिकार दिने कुरामा कन्जुसाइ नगरौँ, अधिकार सम्पन्न गरौँ, अझै मजबुत बनाऊ। तर अनुत्पादक ठाउँमा यो प्रादेशिक राज्यको रूपमा होइन, प्रदेशलाई प्रशासनिक इकाइको रूपमा सञ्चालन गरेर जाउँ। हामीले राष्ट्रिय जनमोर्चाले धेरै पहिले प्रष्ट रूपमा भनिसकेको छ, प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित भनेको केन्द्रमा भएका सबै चिजहरू केन्द्रमा राख्ने होइन, विकेन्द्रित गर, त्यो कहाँ लाने? स्थानीय तहमा लैजाऊ, त्यसलाई विकेन्द्रित गरेर तल लैजाऊ, त्यो बाँडफाँड तल गर, विकास गर्ने ठाउँ तल हो, स्थानीय तह हो। र यो प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणाली नै हाम्रो देशको माटो सुहाउँदो व्यवस्था हो भनेर प्रष्ट रूपमा भनेका छौँ हामीले। अहिले के अरे प्रदेशलाई कि प्रशासनिक इकाइको रूपमा लानुपर्छ, त्यो पनि चाहिन्छ प्रदेश पनि भनेर हामीले भनेका छौँ। त्यसरी लग्यौँ भने यो ठुलो पैमानाको खर्चलाई सरकारले कन्ट्रोल गरेर त्यो स्वास्थ्य र शिक्षामा लागू गर्यो भनेदेखि नेपाल जस्तो कमजोर गरिब मुलुकमा यहाँको उत्पादनको हिसाब हेर्नुभयो भने, यहाँको आय स्रोतहरू हेर्नुभयो भनेदेखि, विदेशी ऋणको हिसाबले हेर्नुभयो भनेदेखि त्यो अवस्थामा कम्तीमा नेपाली जनताले आफूले के अरे निशुल्क शिक्षा प्राप्त गर्न सक्छन्, निशुल्क स्वास्थ्यको उपचार गर्न सक्छन्। यस्तो अवसर नेपाली जनतालाई दिउँ भनेर प्रष्ट रूपमा यो कुरा हामीले राष्ट्रिय जनमोर्चाले धेरै पहिलेबाट नै प्रष्ट गर्दै आएका छौँ।
सरकारले राष्ट्रिय जनमोर्चा अहिले सरकारले संविधान संशोधनको लागि त टिमै गठन गरेको छ। तपाईँहरूलाई चाहिँ कतिको प्रायोरिटीमा राखेको छ? तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ के पार्टिसिपेट गरेको छ कि तपाईँहरू आए कि आएन?
अघि नै भनिसक्नुभयो, त्यसमा हाम्रो पार्टीबाट पार्टिसिपेट भएको छ र त्यहाँ हाम्रो पार्टीले सुरुबाटै नै त्यो प्रक्रिया र उहाँहरूले ल्याएका चिजहरू र उहाँले राखेका प्रस्तावहरू गलत नीति वा अहिले यत्रो जनताले यत्रो ठुलो बलिदान दिएर ल्याएको गणतन्त्रलाई समाप्त गरेर फेरि पक्षगमनतिर जाने लागेको बाटोहरू, त्यसको विरोधमा त हाम्रो पार्टीको प्रतिनिधिले गएर राम्रैसँग त्यसको विरोध गर्नुभएको छ र प्रष्ट विचार राख्नु भएको छ। गणतन्त्रको बारेमा सवाल उठाउन पाइँदैन, संविधान निर्माणपछि धर्मनिरपेक्षताको विषयमा सवाल उठाउन पाइँदैन। हामीले प्रष्ट रूपमा तीन चारवटा जुन कुराहरू राखिसक्नु भएको थियो, अघि नै हाम्रो महासचिवले पनि त्यो प्रष्ट गर्नुभएको थियो। हामी त्यो समितिमा छौँ र लगातार त्यो समिति बन्दादेखि नै हामीले प्रष्ट रूपमा यो बनाए, समितिको नेतृत्व जुन व्यक्तिलाई दियो यो किसिमले समिति निर्माण गर्नु नै सरकारको गलत छ भनेर हामीले प्रष्ट भनेका छौँ। हामीले यसमा कम्तीमा पनि संविधान संशोधन गर्ने भने संविधानविदहरूलाई, रिटायर न्यायाधीशहरूलाई, त्योसित रिलेटेड विज्ञहरूलाई त्यसरी राखेर त्यो समिति पहिला बनाउनु पर्थ्यो अनि त्यसपछि त्यसलाई अगाडि लैजानु पर्थ्यो भनेर हामीले त्यो कुरा राख्यौँ। त्यो सँगसँगै पनि हामीले के भनेका थियौँ भनेदेखि गणतन्त्र धर्मनिरपेक्षताको विषयमा सवाल उठाउन पाइँदैन, निर्वाचन के अरे मिश्रित निर्वाचन प्रणालीको विषयमा अहिले सवाल उठाउन पाइँदैन, त्यो बाहेकको विषयमा छलफल गरेर जाउँ भनेर भन्दाखेरि उहाँहरूले आफ्नो तवरबाट उहाँहरूले बोलाउनु त भयो, तर बोलाए अनुसार राखेका विचारहरू त्यो चिजहरूलाई नलिएर कताबाट आफूलाई सोर्याक पर्छ, के चिज आफूलाई कहाँनिर सोर्याक पर्छ त्यसमा मात्रै त्यो समितिलाई डिल गरेर जानुभयो। हाम्रो प्रतिनिधिले हटेको होइन, त्यसमा गएका प्रतिनिधिहरू अरू पार्टी, चारवटा पार्टीका दलका प्रतिनिधिहरू पनि हटेको होइन, तर उहाँहरूले अघोषित रूपमा आफै हटाए जस्तो गरेर जानुभएको छ। त्यो पनि एक प्रकारको निरङ्कुशता नै हो, त्यो पनि एक प्रकारको स्वेच्छाचारिता नै हो। त्यस्तो किसिमले जानु हुँदैन। हरेक पार्टीको प्रतिनिधिलाई बोलाइसकेपछि, त्यो समितिमा आइसकेपछि त्यो प्रतिनिधिको उसले राखेका विचारहरू त्यो समितिमा ल्याउनुपर्छ, तलसम्म जनताको माझसम्म उहाँले राखेका विचारहरू लान पाउनुपर्छ। बल्ल त्यो बोलाएको बनाएको त्यो समितिको महत्त्व हुन्छ। होइन भने किन बनाइयो त त्यो समिति? यदि कुनै महत्वै थिएन त्यो समितिको भने किन बोलाइयो? ती पार्टीहरूको महत्त्व नभए किन बोलाइयो? पार्टीहरूले त्यति गहन विचार राख्दा त्यसको वास्ता गरिन्न भनेदेखि त्यो विचार राख्न त्यो समितिलाई किन बोलाइयो? यसको जवाब दिनुपर्छ यो अहिलेको समितिको संयोजकले। त्यो जवाब चाहिन्छ। जनताले खोज्छ भोलि, आज नभए भोलि खोज्छ। यो कुरा पनि बुझिराख्न जरुरी छ। त्यति हल्का प्रकारले पार्टी प्रतिनिधिलाई लिनु भनेको ठुलो गल्ती हुनेछ। त्यसैले यो विचार राख्दै फेरि पनि पत्रकार बन्धुहरूले छोटो समयमा जसरी हाम्रो आह्वानलाई स्वीकार गरेर उपस्थित भएर यो विचारहरू सम्प्रेषण गर्नको निम्ति तयार रहनुभयो, त्यसको निम्ति फेरि राष्ट्रिय जनमोर्चाको तर्फबाट म पुनः धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
होस् ल। कार्यदलमा हामी छौँ नि भाइ, म नै छु नि कार्यदलमा।
कस्तो तपाईँलाई?